सो गाइस, आजको भ्लग भनेको सिधै बनेपाबाट स्टार्ट भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। भन्दा त मेरो कर्णाली राजमार्गकै बाटै बरु बबाल आयो। ठ्याक्कै चाइनाको बर्डर भन्छ यसलाई चाहिँ, यो पारिपट्टि।
हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो सबैजनालाई फर्स्ट अफ अल त ह्याप्पी न्यु इयर है, सबैजना सन्चै हुनुहुन्छ होला। अब सबैको सोचेको पुगोस् टक्क होइन, यो नव वर्ष 2082 ले सबैको मनमा खुसियाली छाओस् होइन, 81मा अधुरो भएको कुराहरू सबै पुरा होस् भन्न चाहेँ। सो आफ्टर लङ टाइम पछि म पनि न्यु इयरको अफर पारेर म चाहिँ आज टाढा राइड जाँदैछु, देख्न सक्नुहुन्छ। आजको राइड भनेको ठ्याक्क भक्तपुरदेखि लिएर हाम्रो चाइना बोर्डर सिन्धुपाल्चोकभन्दा पनि उता हुनेवाला छ। सो म चाहिँ अहिले चाहिँ दोलालघाटसम्म जान्छु, आफ्टर then त्यहाँपछि के प्लानिङ हुन्छ तपाईँहरूले देखाउने नै छु। अहिले चाहिँ म रुमबाट निस्किँदैछु। सो के कसो हुन्छ म बाटोमा भेटौँला है त। आजको राइड बवाल हुने छ, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु है त।
सो गाइस, आजको भ्लग भनेको सिधै बनेपाबाट स्टार्ट भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। आज चाहिँ म चाहिँ टक्कै न्यु इयरको एउटा उपलक्ष्यमा म एउटा सोलो राइड हान्न गइरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। आजको राइड भनेको ठ्याक्क दोलालघाट हुँदै अब कता कता तातो पानी, सिन्धुपाल्चोक तातो पानीसम्मको हुन्छ भन्ने मैले सोचिरहेको छु है। आजको राइड के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छु। बाटो चाहिँ यस्तो आउँछ है, यो चाहिँ धुलीखेलको बाटो हो। अब यहाँबाट चाहिँ दोलालघाट जान धेरै टाइम लाग्दैन होला। यस्तो बाटो छ, तपाईँहरू देख्न सक्नुहुन्छ। सोलो राइड न्यु इयरमा टक्क बाटो चाहिँ सोध्दै जानुपर्ने हुन्छ। खासै मलाई त बाटो थाहा छैन नि त होइन, यस्तो डेन्जर बाटो छ गाइस, त्यो भएर देख्न सक्नुहुन्छ होइन। भन्दा त मेरो कर्णाली राजमार्गकै बाटै बरु बबाल आयो। यस्तो छ्या सँगैको जिल्लाहरूको बाटो यो हालत छ भनेपछि सोध्नु न पाहाडतिरको होइन कस्तो होला त त्यो विकट ठाउँदेखिको बाटोहरू होइन। सो अब के भन्ने, यो लुट्नै ठिक्क छ नेपालको नेताहरूलाई, यस्तो बाटो हेर्नु छैन होइन। लाई त के गर्नु, कसम गडा यस्तो नराम्रो छ यो धुलीखेलको बाटो अहिले चाहिँ होइन। ट्याक्कै यो चाहिँ दोलाल जाने बाटो चाहिँ हो, धुलीखेलबाट चाहिँ साइको बाटो छ भने यो जति नराम्रो बाटो अहिलेसम्म मैले देखेकै छैन। ल पुरै खाल्डै खाल्डो खाल्डै खाल्डो, त्यही माथि हिलो हिलो है, पिच जति सब उखुलेर फालिदिएको किन हो। दोलालघाटबाट उता जाने भन्ने सोचिरहेको थिएँ होइन, दोलालघाटसम्मकै हुन्छ जस्तो लाग्यो, किनभनेपछि टाइम पनि हामीसँग धेरै छैन नि त। म पछिको बाटो चाहिँ उताबाट जान्छु, नगरकोटबाट जान्छु। यो बाटो एकदमै साइको भन्दा नि अति साइको रहेछ। ठ्याक्कै हामी चाहिँ पाँचखाल आइपुग्यो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ है। अब यहाँबाट चाहिँ दोलालखाल जानु धेरै लाग्दैन, म चाहिँ ठ्याक्कै पाँचखाल आइपुगेँ। अब यहाँ पेट्रोल पम्प छ कि एकचोटि पेट्रोल हाल्नुपर्ने हुन्छ है त दोलालघाटको लागि चाहिँ। अब जस्ट 15-20 मिनटमा चाहिँ म चाहिँ दोलालखाल पुगिहाल्छु होइन। मायाले भने विषय पनि पिटिउँला। ए चेक गरौँ गाइस, यस्तो बवाल चाहिँ देख्नु पऱ्यो क्या, रोड चाहिँ अनि पो बवाल हुन्छ। लाइक यता पनि पिच भएको भए यता पनि पिच भएको भए दामी देख्छ क्या, किनभने चाहिँ अब यताउता पिच छैन नि त, डाइरेक्टली अब अनलाइन मात्र छ, यसमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। चट्ट गएर फोटोसोटो सुट गर्नुपर्ने हुन्छ। म चाहिँ आज सोलो राइड क्या बवाल भइरहेको छ आजको राइड चाहिँ। अब यहाँ चाहिँ हाम्रो मामाहरू हुनुहुन्छ, मामाहरूले चेक गर्नुहुन्छ होला। फेरि आउँदाखेरि चाहिँ मैले चाहिँ फेरि आज चाहिँ डकुमेन्ट बोकेको छैन क्या, फेरि मैले चाहिँ रेन्टलको एउटा पेपर बनाएर ल्याएको छु। सो मलाई चाहिँ यस्तो बाटो एकदमै बवाल लाग्छ यार, हेर्नु न कस्तो दामी छ क्या। ओए हिलै उताइदिउँ न अलिकति होइन। ओए सयो सयो। सो त्यही हो गाइज है, अब नयाँ वर्ष लाग्यो है, हेर्दा हेर्दा अब त्यही त हो नि होइन, जिन्दगी भने यस्तै हो। लाइफमा भनेको कहिलेकाहीँ यसो रमाइलो पनि गर्नुपर्छ होइन, कति अब बोरिङमा मात्रै बस्नु तपाईँहरू देख्न सक्नुहुन्छ। हाइलक्स म चाहिँ दोलालघाटबाट पनि अगाडि आइसक्यो, देख्न सक्नुहुन्छ। ठ्याक्कै यो ठाउँ चाहिँ मलाई थाहा भएन है, किनभने चाहिँ म चाहिँ अब जानेवाला छु चाइना बोर्डरमा। बाटो देख्न सक्नुहुन्छ, यस्तो बवाल छ, ओ खतरा लाग्यो मलाई चाहिँ ठाउँ चाहिँ एकदमै बवाल रहेछ होइन। यो चाहिँ ठ्याक्क चाइना बोर्डर जाने बाटो हो, नेपाल र चाइनाको बोर्डरमा जाँदैछु म चाहिँ। सो आजको राइड भनेको सोलो भइरहेको छ, देख्न सक्नुहुन्छ। यस्तो बवाल लागिरहेछ मलाई चाहिँ। यहाँ चाहिँ तल चाहिँ भिरै भिर छ क्या, फेरि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ, स्पिड धेरै नगरौँ। म चाहिँ एकदमै सोलो गइरहेको छु है। खासमा दोलालघाटसम्म सोचिरहेको थिएँ, फेरि त्यहाँबाट फेरि अलिक चाँडै आइपुगेँ क्या दोलालघाट। यहाँबाट फर्किनु भनेर म चाहिँ एकैचोटि अब चाइना बोर्डरसम्म पुगेर आउँछु। टक्क यो चाइना बोर्डर चाहिँ सिन्धुपाल्चोकको र उता चाइना बोर्डरको ठ्याक्क बिचमा पर्छ क्या। अब हाम्रो सिन्धुपाल्चोकबाट अलि अगाडि जानुपर्छ, देख्न सक्नुहुन्छ होइन। अलिकति डुक्ले हानिदिइहाल्छ नि होइन। मैले चाहिँ खासमा भित्री लिएर आउँछु सोचिरहेको थिएँ, फेरि भित्रीले चाहिँ अब लाइक अब अफरोडै अलिक बेसी नै छ क्या तलतिर चाहिँ, त्यही भएर पनि मैले भित्री चाहिँ ल्याइनँ होइन। अब हो त्यही हो। सो देख्न सक्नुहुन्छ यस्तो मजाको भ्यू चाहिँ मैले फर्स्टचोटि देखाएँ यार। बाटो पनि त्यस्तै, अब बाटो अलि अफरोड छ, नत्र भनेको त भ्यूको लागि त आइछ है। अब त्यति भिडियो पनि मैले हान्न पाइरहेको छैन, किन भनेपछि अब बिच बाटोमा चाहिँ हाम्रो गोप्रो नै स्टप भयो क्या, त्यही भएर। सो जे जस्तो हुन्छ जे जति हुन्छ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु, त्यही हो है। हाम्रो युट्युब च्यानलमा को को नयाँ हुनुहुन्छ यसो सब्सक्राइब हानिदिउँ। टाढो भयो भने चाहिँ म चाहिँ फर्किनु पर्ने हुन्छ काठमाडौँको लागि। देख्न सक्नुहुन्छ बाटो नि एकदमै डेन्जर छ, पारिपट्टि देख्न सक्नुहुन्छ है। सही लाग्यो मलाई चाहिँ, ठाउँ पनि एकदमै बवाल रहेछ है। सो केटा हामी चाहिँ फाइनली चाइना बोर्डर आइपुग्नु लाग्यो, तपाईँहरू देख्न सक्नुहुन्छ। बाटो भनेको अब त्यही हो है, अलिकति अब यस्तो बवाल ठाउँमा आउनुलाई त अलिकति दुःख गर्नै पर्छ होइन। देख्न सक्नुहुन्छ मलाई चाहिँ बवाल लाग्यो है। हामी चाहिँ फाइनली आइपुग्नु लाग्यो। भन्दा पछि म यस्तो दामी पहाड रहेछ, देख्न सक्नुहुन्छ। कडा लाग्यो यार मलाई चाहिँ ठाउँ चाहिँ होइन। सोलो राइड बवाल भइरहेछ आजको राइड चाहिँ मलाई चाहिँ। यस्तो बवाल ठाउँ छ नि, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। सो फाइनली हामी चाहिँ चाइना बोर्डर आइपुग्नु लाग्यो होइन। अब बाटो चाहिँ टाढा थियो तैपनि मैले अब त्यही हो होइन, बल्ल बल्ल भए पनि सोच्दै पुज्दै भए पनि आइपुगेँ होइन। मैले खासै दोलाघाटसम्म मात्रै भनिरहेको थिएँ होइन। अब त्यही हो, यति टाढा आइसकेपछि आज चाइना बोर्डरमा हानिदिउँ न त सोलो राइड भनेर चाहिँ। सो देख्न सक्नुहुन्छ म चाहिँ अब ठ्याक्कै पुग्न लागेँ है। बवाल हुनेवाला छ गाइज आजको राइड चाहिँ। हो वारिपट्टि नेपाल छ होइन। हामी चाहिँ फाइनली चाइनाको बाउन्डर आइपुगिसक्यो है। सो केटा यतिको बवाल राइड चाहिँ मैले फर्स्टचोटि गरिरहेको छु सोलो राइड है। त्यो देख्न सक्नुहुन्छ पारिपट्टि चाइना, वारिपट्टि नेपाल। अब त्यहाँ गएर तपाईँहरूलाई फोटो सोटो यताउता सुट देखाउनै पर्ने हुन्छ होइन। सो यहाँ चाहिँ चेकिङ रहेछ केटा है। अब यहाँबाट चाहिँ अलिक अगाडि जानुपर्ने हुन्छ हामी चाहिँ होइन। ए केटा थक लाग्यो है मलाई त, जोस पनि आइरहेछ, थकाइ पनि लागिरहेछ, त्यही त हो नि होइन। यसको राइड भनेको मैले त डुक 200मा गरिरहेको छु। अब यसको माइलेज पावर पिकअप पनि कुरा गरौँला होइन। अफरोडिङ के कस्तो के कसो भइरहेको छ होइन। टक्क अफरोडिङ पनि मजाले सस्पेन्सहरू पनि दामी चलिरहेको छ। अहिलेसम्म कुनै खालको इस्यु देख्न सक्नुहुन्छ, त्यस्तो अफरोड पनि हानेर आएँ मैले चाहिँ, त्यस्तो केही फरक परिरहेको छैन होइन। होइन मैले उसले भयो भने उसले मलाई नसकेर त्यहाँ रोके जस्तो लाग्यो क्या। फाइनली हामी चाहिँ चाइना बोर्डर आइसकेको छ है। यो देख्न सक्नुहुन्छ यो पारिपट्टिको हाम्रो चाइना भयो, यो यतापट्टिको चाहिँ हाम्रो यो नेपाल हो है। अब अहिले चाहिँ फेरि बाढीले गर्दा धेरै यहाँ उ गरेर रहेछ क्या, बाढीले गर्दा एकदमै यहाँ पुरै क्षति गरेर रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। फाइनली हामी चाहिँ आइपुगेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। अब एकचोटि यहाँ मजाले फोटो भिडियो बनाउँछु। आजको डेस्टिनेसन यहीँसम्म हुन्छ हाम्रो चाहिँ। अब यहाँबाट चाहिँ एकछिन खाजा साजा खाएर निस्किनुपर्ने हुन्छ, फोटो सोटो सुट गर्छौँ। सो सोलो राइड बवाल भयो, मलाई चाहिँ एकदमै रमाइलो फिल भयो है। अब यहाँबाट उता बाइक हाल्नु दिँदैन होला होइन। अब यहाँबाट चाहिँ अब एकचोटि हामीले बाइक यहीँ राख्नुपर्ने हुन्छ, त्यसपछि हामी उता जान्छौँ है त।
उता जाँदाखेरि चाहिँ यहाँभित्रबाट जानुपर्दो रहेछ, यहाँ मेसिन रहेछ, यहाँबाट एकदमै चेक गरेर जानुपर्ने रहेछ होइन। हाम्रो पारीको चाहिँ हाम्रो यो चाइना भयो होइन। यस्तो चाइनाको गेटै यस्तो बवाल बनाएको छ क्या होइन चाइनातिरको। अब हाम्रो यो नेपालको हेर्नु न त, हाम्रो अब के भन्ने भन्ने पनि कस्तो कस्तो लाग्छ क्या। अब नेपालको चाहिँ गेट पनि हेर्नु न, गेट नेपालको गेट ल है, यो तपाईँलाई नेपालको गेट देखाएँ होइन। यो चाहिँ हाम्रो यो चाइनाको गेट हेर्नु न। सो यतिसम्म पनि नगरौँ हाम्रो होइन। अब के भन्ने हाम्रो नेतालाई भन्ने कि हाम्रो देशको पोलिटिसियनलाई भन्ने कि यतिसम्म पनि नगरौँ है। किनभने यो क्षेत्रको ठाउँ हो, यहाँ चाहिँ अलि बवालै गर्नु पऱ्यो ठाउँ चाहिँ। अब त्यही हो, मेरो लागि फर्स्टचोटि आएको म चाहिँ, ठाउँ चाहिँ ठिकै लाग्यो। यतापट्टि केही पनि छैन। अब यता हेर्नु न यस्तो बवाल छ गेट। म चाहिँ चाइना र नेपालको ठ्याक्कै गेटमा छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यतापट्टि हाम्रो चाइना रह्यो भनेपछि यतापट्टि रह्यो हाम्रो चाहिँ नेपालको होइन। सो अब एकचोटि आएँ, फाइनली पुग्यो मेरो डेस्टिनेसन यहीँसम्म थियो। आजको सो राइड बवाल भयो। अब एकचोटि मजाले म एकचोटि भिडियो बनाउँछु, त्यसपछि तपाईँले हेरिदिनु पऱ्यो है त।